हेलो विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी कक्षा 12 को अर्को च्याप्टर चाहिँ वर्कसिट भन्ने च्याप्टर चाहिँ लिएर आएका छौँ र यो वर्कसिट भन्ने च्याप्टरबाट चाहिँ हामीलाई इक्जाममा 5 मार्क्सको चाहिँ सोधिनेछ। अहिले नयाँको जुन न्यू सिलेबस छ सिडिसीले तोकेको हैन। आज हामी चाहिँ वर्कसिटको बारेमा छलफल गर्छौँ। त्यो फाइनल एकाउन्ट भन्ने च्याप्टरमा चाहिँ हामीले फोरवटा स्टेटमेन्ट्सहरू तयार पार्नुपर्ने हुन्छ, जसमध्ये एउटा ट्रेडिङ, एउटा हामीले पढेको ट्रेडिङ एकाउन्ट, अर्को हामीले पढियो प्रोफिट एन्ड लस एकाउन्ट, तेस्रोमा हामी पढियो profit and loss appropriation account र फाइनली हामीले चाहिँ 4 नम्बरमा ब्यालेन्स सिट भन्ने स्टेटमेन्ट चाहिँ डिस्कसन गरेका थियौँ। भनेपछि हामीले फाइनल एकाउन्टमा पढेका जति पनि कुराहरू छ त्यही कुरालाई चाहिँ हामीले एउटा सिटमा, यानि कि यो सबै चारवटै कुराहरू चाहिँ हामीले एउटै सिटमा चाहिँ के गर्नेछौँ त प्रेजेन्ट गर्नेछौँ। हो, हामीले फाइनल एकाउन्टमा दिने जस्तै हामीलाई कक्षा यो वर्कसिट भन्ने च्याप्टरमा पनि सेम त्यस्तै चाहिँ हामीले चाहिँ राख्ने हो, तर फरक खालि के छ, यसमा हामीले छुट्टा छुट्टै बनाउनु पर्ने हुन्छ हैन। तर हामी वर्कसिटमा यी सबै चिजलाई चाहिँ एउटै ठाउँमा चाहिँ के गर्छौँ त रेकर्डिङ चाहिँ हामीले गर्नेछौँ। कसरी गर्नेछौँ त्यसमा पुग्न भन्दा पहिला म वर्कसिटको बारेमा हल्का म तपाईँलाई जानकारी दिन चाहन्छु। वर्कसिट भन्ने जुन च्याप्टर छ यसमा चाहिँ वर्कसिट दुईटा तरिकाले बनाउन छ, एउटा 10 कलम वर्कसिट र अर्को हुन्छ 12 कलम वर्कसिट। अब यो 10 कलम वर्कसिट भनेको के हो र 12 कलम वर्कसिट भनेको के हो भन्ने कुरा चाहिँ म क्वेसनको सोलुसन गरेर त्यही बेला नै तपाईँलाई चाहिँ म डिस्कसन गर्नेछु। अहिले यसको बारेमा डिस्कसन गर्न थाल्यो भने चाहिँ भिडियो लामो हुनेछ, त्यस कारणले म अब वर्कसिटसँग सम्बन्धित एउटा इक्जाममा सोधेको चाहिँ प्रश्न चाहिँ लिन जाँदैछु र वर्कसिटको फर्मेट कसरी बनाउने, के गर्ने भन्ने कुरा म यहाँ चाहिँ लेख्न जाँदैछु र एउटा म प्रश्नको सोलुसन चाहिँ गर्न जाँदैछु र यो क्वेसनमा चाहिँ म 12 कलम वर्कसिट बनाउन जाँदैछु र यसमा म 12 कलम वर्कसिट भित्रै 10 कलम वर्कसिट भनेको के हो र 10 कलम वर्कसिटमा के कुरा चाहिँ तयार पार्ने हो जस्ता कुराहरू चाहिँ हामी डिस्कसन गर्नेछौँ। वर्कसिट भित्र हामीलाई क्वेसनमा एउटा ट्रायल ब्यालेन्स दिन्छ र अर्को चिज के दिन्छ त एडजस्टमेन्ट्स दिन्छ। हामीलाई इक्जाममा एडजस्टमेन्टको जर्नल एन्ट्रिज पास गर्न पनि भन्छ। यसको लागि चाहिँ हामी छुट्टै भिडियो चाहिँ बनाउनेछौँ, तर अहिलेको लागि चाहिँ हामी वर्कसिटको एउटा क्वेसनतिर लागौँ र त्यसको सोलुसन कसरी गर्ने हो त्यतातिर चाहिँ हामी केन्द्रित हौँ। So let's begin the worksheet with exam question. यो क्वेसन हामीले चाहिँ लिएका छौँ इक्जामको क्वेसन 2076 सेट बी। हामीले बुझ्न के पर्छ भने हामीलाई क्वेसनमा दुईटा इन्फर्मेसन दिन्छ। के के दिन्छ त? एउटा हामीले यहाँ ट्रायल ब्यालेन्स दिन्छ। यो पार्ट जुन तपाईँले देखिराख्नु भएको छ यो यति, यो चाहिँ ट्रायल ब्यालेन्सको पार्ट हो हैन। र यो सेकेन्ड पार्ट जुन तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ एडजस्टमेन्टको पार्ट छ। अब हामीले सुरुवात कसरी गर्ने त? सबभन्दा पहिलो कुरा हामीले के बुझ्न पर्छ भने कहिलेकाहीँ क्वेसनमा 10 कलम वर्कसिट प्रिपेयर गर्नुहोस् या 12 कलम वर्कसिट प्रिपेयर गर्नुहोस् भनेर चाहिँ जानकारी चाहिँ भन्दैन। हामीले के गर्नु पर्यो भने पहिला छुट्याउनु के पर्यो भने यो क्वेसन चाहिँ 12 कलम वर्कसिट हो कि 10 कलम वर्कसिट हो। म तपाईँलाई 10 कलम र 12 कलम वर्कसिट छुट्याउनको लागि एउटा सानो इन्फर्मेसन दिन्छु, त्यसबाट तपाईँले छुट्याउन सक्नुहुन्छ 10 कलम वर्कसिट र 12 कलम वर्कसिट। यदि क्वेसनमा ट्रायल ब्यालेन्स भित्र के भित्र ट्रायल ब्यालेन्स भित्र प्रोफिट एन्ड लस एकाउन्ट दिएको छ वा एडजस्टमेन्टको भित्र के के दिएको छ, यदि प्रोपोज डिभिडेन्ड वा जनरल रिजर्भ यस्तो कुनै पनि शब्द तपाईँले भेटाउनु भयो भने हामीले के बुझ्न पर्यो भने यो 12 कलम वर्कसिटको क्वेसन हो। र यो क्वेसनमा पनि तपाईँले देख्न सक्नुहुन्छ हामीलाई चाहिँ एडिसनल इन्फर्मेसन यानि कि एडजस्टमेन्टमा के दिएको छ, प्रोपोज डिभिडेन्ड भनेर दिएको छ। अर्को पनि जानकारी दिएको छ ट्रायल ब्यालेन्सको भित्रै प्रोफिट एन्ड लस एकाउन्ट। हामीले बुझ्न पर्ने के कुरा हो भने यो तिनटै दिन पर्छ भन्ने छैन, तर यो तिनटा जानकारी मध्ये कुनै पनि एउटा जानकारी चाहिँ क्वेसनले दिएको छ भने हामीले के बुझ्न पर्छ त यो चाहिँ 12 कलम वर्कसिटको क्वेसन हो। अब 12 कलमको वर्कसिटको क्वेसन हो भने हामीले यो फर्म्याट बनाउँदाखेरि हामीले बुझ्न पर्ने कुरा के हो? यदि क्वेसनमा 12 कलमको वर्कसिट दिएको छ भने यहाँ तपाईँले एउटा कलम देख्न सक्नुहुन्छ रिटेन अर्निङ भनेर, र यो कलम चाहिँ हामीले फाइनल एकाउन्टमा पढ्दाखेरि profit and loss appropriation account भनेर पढेका थियौँ। यो त्यसैले चाहिँ हामीले यहाँ रिटेन अर्निङ लेखेका छौँ। यदि 12 कलमको वर्कसिट छ भने हामीले रिटेन अर्निङको कलम बनाउनु पर्यो। यदि 10 कलमको वर्कसिट हो भने हामीले रिटेन अर्निङको यो कलम चाहिँ हामीले बनाउन परिराख्न पर्दैन। अब तपाईँले 10 कलम र 12 कलम कसरी भन्नुभयो भन्नु होला। अब यो काउन्ट गर्नुहोस् त, यहाँदेखि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। त्यस कारणले यसलाई हामी चाहिँ के भन्छ त? 12 कलम वर्कसिट। र तपाईँले छुट्याउन जानिहाल्नुभयो 12 कलम वर्कसिट कसरी छुट्याउने। यदि ट्रायल ब्यालेन्समा प्रोफिट एन्ड लस एकाउन्ट र एडजस्टमेन्टमा यस्तो कुनै इन्फर्मेसन दिएको छ भने के गर्ने त? त्यसलाई चाहिँ 12 कलम वर्कसिट हो भने चाहिँ हामीले छुट्याउन चाहिँ जान्न पर्छ। अब चाहिँ हामी हिसाबतिर लागौँ। हिसाब चाहिँ कहाँबाट सुरु गर्ने त? यो फर्मेटमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ लाइन तानेको छु डट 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 गरेर, तर यो लाइन हामी चाहिँ इक्जाममा चाहिँ बनाइराख्नु पर्ने आवश्यकता चाहिँ छैन। अब हामीले चाहिँ क्वेसन सुरु गर्दाखेरि के गर्ने हो भने क्वेसनमा दिएको जुन ट्रायल ब्यालेन्स छ त्यो ट्रायल ब्यालेन्सलाई सेम टु सेम हामी यहाँ चाहिँ के गर्न पर्छ त? पहिला चाहिँ यो कपी गर्न पर्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, म पर्चेसदेखि लिएर प्रोफिट एन्ड लस एप्रोप्रिएसनसम्म क्वेसनमा जस्तो दिएको थियो सेम टु सेम त्यहीँ सारेको छु। र यहाँ तपाईँले सिरियल नम्बर चाहिँ आफ्नो मनले चाहिँ दिने हो, जतिवटा यहाँ टर्म्सहरू छ त्यतिवटा चाहिँ सिरियल नम्बर यहाँ दिने हो। डेबिटको चिज डेबिटमै राख्ने, क्रेडिटको चिज चाहिँ क्रेडिटमै राख्ने, जुन ट्रायल ब्यालेन्समा दिएको छ। त यो त भयो पहिलो पार्ट ट्रायल ब्यालेन्सको। सेकेन्ड पार्ट यहाँ के छ त? एडजस्टमेन्ट। हामीले फाइनल एकाउन्टमा पढेका थियौँ, एडजस्टमेन्टका इन्फर्मेसनलाई चाहिँ हामीले दुईचोटि रेकर्ड गर्ने काम गरिन्छ। त्यस कारणले हामी पनि यो एडजस्टमेन्टलाई हामीले चाहिँ यसमा कहाँ कसरी चढाउने भन्ने कुरा चाहिँ अब चाहिँ हामी सिक्छौँ। अब यो चाहिँ मैले क्वेसनमा जे दिएको थियो त्यही मैले सेम टु सेम यहाँ चाहिँ मैले के गरेको छु त? सारेको छु। तर यसलाई ट्रिटमेन्ट कसरी गर्ने त? एकदमै सजिलो तरिका म भन्छु तपाईँहरूलाई। भर्खरै म तपाईँलाई भने कि एडजस्टमेन्टमा भएको चिजलाई चाहिँ डेबिट र क्रेडिट दुईचोटि चाहिँ के गर्न पर्छ त? रेकर्डिङ गर्ने काम चाहिँ गर्न पर्छ भने यो चिजलाई हामीले सुरु कहाँबाट गर्ने त? अब यो जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स छ, यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्टमेन्ट्स गरेर हामीले के तयार पार्न पर्छ त? एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ तयार पार्न पर्छ। हामी चाहिँ सुरु गर्छौँ एडजस्टमेन्टबाट। अब यो एडजस्टमेन्टमा भएका चिजलाई कसरी चढाउने त? यसको लागि मैले एकदमै सिम्पल के पारिदिएको छु भने यहाँ दिएका जति पनि एडजस्टमेन्ट छन् यसमध्ये हामीले छुट्याउने के जान्न पर्छ? एक्सपेन्सेस हो कि प्रिपेड हो कि आउटस्ट्यान्डिङ हो कि पेएबल हो कि इन्कम, यो चिज चाहिँ हामीले पहिला चाहिँ छुट्याउन जान्न पर्छ। यदि एक्सपेन्सेस र प्रिपेडसँग सम्बन्धित छ भने हामीले एडजस्टमेन्टको डेबिट कलममा राख्ने, यदि आउटस्ट्यान्डिङ तिर्न पर्ने छ वा आम्दानी छ भने हामी कहाँ राख्ने? क्रेडिट साइडमा राख्ने। हामीले अर्को कुरा के बुझ्न पर्छ भने यहाँ भएका जति पनि टर्म्सहरू छ यससँग सम्बन्धित माथि कुनै टर्म्स दिएको छ भने हामीले यो कलमको डेबिट साइडमा होस् या क्रेडिट साइडमा होस् एकचोटि पहिला रेकर्ड गर्ने, अर्कोचोटि कसरी रेकर्ड गर्ने भन्ने कुरा मैले चाहिँ बताउँछु। जस्तै हेर्नुहोस् तपाईँ यहाँ 5% डेप्रिसिएसन, डेप्रिसिएसन भनेको त खर्च हो, त्यस कारणले एडजस्टमेन्टको हामी पहिला कहाँ राख्छौँ? डेबिट कलममा राख्छौँ। त्यस्तै छ प्रिपेड वेजेस। प्रिपेड भनेको के हो त? खर्च नभएको तर पैसा चाहिँ पहिले तिर्नु भयो, त्यसलाई चाहिँ हामीले भन्छौँ प्रिपेड। प्रिपेडलाई अर्को शब्दमा पेड इन एडभान्स पनि भन्न सक्छ, हैन? अब यो प्रिपेड दिएको छ भने पहिला कहाँ राख्ने? एडजस्टमेन्टको डेबिट कलममा राख्ने। त्यस्तै छ तपाईँको जनरल एक्सपेन्सेस पेएबल। यो पेएबल भनेको पनि आउटस्ट्यान्डिङ हो, आउटस्ट्यान्डिङ भनेको ड्यू हो। यो तिनटै शब्द चाहिँ एउटै चिज हो। तिर्न पर्ने पैसालाई हामीले कहाँ राख्छौँ? एडजस्टमेन्टको क्रेडिट। र यो लास्टमा एउटा तपाईँले देख्न सक्नुहुन्छ प्रोपोज डिभिडेन्ड। यो प्रोपोज डिभिडेन्डको सम्बन्ध माथि कुनै टर्मसँग छैन, तर हामीले क्यालकुलेसन गर्ने कहाँ हो? सेयर क्यापिटलमा क्यालकुलेसन गर्ने हो। यसको एमाउन्टले हामी चाहिँ के गर्छौँ? डेबिट र क्रेडिट दुईटै कलममा चाहिँ हामी राख्छौँ, हैन? किनभने यसको सम्बन्ध माथिको कुनै टर्म्सहरूसँग छैन, त्यस कारणले यसैलाई एकचोटि डेबिट गर्ने, एकचोटि चाहिँ के गर्ने? क्रेडिट गर्ने। So let's begin. हामी पहिला के गर्ने त? यो एडजस्टमेन्टलाई यो लाइनको तल पहिला हामी रेकर्ड गर्नेछौँ र मैले भनेको छु यहाँसँग सम्बन्धित माथि कुनै टर्म छ भने यो कलममा पहिला एक ठाउँमा राख्ने, पछि त्यसलाई के गर्ने त? अपोजिट साइडमा राख्ने। कसरी राख्ने? Let's see. ल हेर्नुहोस् त, यहाँ भनेको छ 5% डेप्रिसिएसन। डेप्रिसिएसन भनेको के हो त? खर्च हो, त्यस कारणले हामी एडजस्टमेन्टको डेबिट साइडमा राख्छौँ। So let's calculate 5% debenture to be charged on furniture. यहाँ हामीलाई फर्निचरको भ्यालु पक्कै पनि दिएको छ होला, हैन? अब यहाँ तपाईँले फर्निचरको भ्यालु कति देख्नुभयो? 1 लाख छ, हैन? अब यो 1 लाखको 5% कति हुन्छ? 5,000। हामीले एडजस्टमेन्टको डेबिट कलममा लेख्ने। किन डेबिट कलममा लेख्ने? किनभने यो खर्च हो, त्यस कारणले मैले चाहिँ डेबिट कलममा लेखेँ। अर्को छ तपाईँहरूको प्रिपेड वेजेस, होइन? यो प्रिपेड वेजेस भनेको लिन पर्ने पैसा। लिन पर्ने पैसा डेबिटमा, तिर्न पर्ने पैसा कहाँ राख्छौँ? क्रेडिटमा। यो प्रिपेड वेजेस भनेको लिन पर्ने पैसा हो, त्यस कारणले यो पैसालाई कहाँ राख्ने? एडजस्टमेन्टको डेबिटमा 6,000 हो। अर्को छ तपाईँको जनरल एक्सपेन्सेस पेएबल। यो तिर्न पर्ने पैसा। तिर्न पर्ने पैसालाई मैले भनेको थिएँ कहाँ राख्ने? एडजस्टमेन्टको क्रेडिटमा 5,000। र लास्टमा तपाईँले दिएको छ propose dividend 20% on share capital। क्वेसनमा यो सेयर क्यापिटल नभनेको भए पनि हामीले के गर्न पर्थ्यो त? यो 20%लाई जहिले पनि, यो प्रोपोज डिभिडेन्डलाई जहिले पनि कहाँ चार्ज गर्ने? सेयर क्यापिटलमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? चार्ज चाहिँ गर्न पर्छ, होइन? तर एउटा कुरा के ध्यान दिनु होला भने यदि प्रोपोज डिभिडेन्ड दिएको छ र हामीले त्यो प्रोपोज डिभिडेन्ड पर्सेन्टेजमा दिएको छ भने सेयर क्यापिटलमा चार्ज गर्ने त हो, तर हामीले चार्ज गर्नभन्दा पहिला के कुरामा ध्यान दिने? क्वेसनमा कल्स इन एरियर्स दिएको छ कि छैन। यदि कल्स इन एरियर्स दिएको छ भने पहिला के गर्ने? सेयर क्यापिटलबाट कल्स इन एरियर्स घटाउने अनि बचेको पैसामा बल्ल यो पर्सेन्टेज चाहिँ के गर्ने? चार्ज गर्ने। यो क्वेसनमा हामी हेर्न सक्छौँ सेयर क्यापिटल त छ तर कल्स इन एरियर्सको यहाँ जानकारी दिएको छैन। त्यस कारणले हामीले 20% डाइरेक्ट के गर्न सक्छौँ त? सेयर क्यापिटलमा चार्ज गर्न सक्छौँ। सो 20%, 50,000को 20% कति हुन्छ त? 10,000। यो 10,000लाई के गर्ने? डेबिटमा राख्ने। अर्को कता राख्ने? क्रेडिटमा राख्ने। मैले डेबिट र क्रेडिटमा किन राखेँ त? किनभने यससँग सम्बन्धित माथि हामीसँग सेयर क्यापिटलको टर्म्स त छ, तर यो पैसाले यो सेयर क्यापिटलमा कुनै किसिमको असर चाहिँ पार्दैन। किन त? प्रोपोज डिभिडेन्ड भनेको एकातिर कम्पनीको लागि खर्च हो, किन त कम्पनीले डिभिडेन्ड बाँड्छ। अर्कोतिर के हो त? यो दायित्व हो, नतिर्दासम्म चाहिँ के भयो त? दायित्व भयो, होइन? त्यस कारणले चाहिँ यो डेबिट क्रेडिट चाहिँ हामीले राखेका छौँ। अब यति गरिसकेपछि अब हामी चाहिँ नेक्स्ट स्टेपमा जाउँ, होइन? यो नम्बरिङ चाहिँ तपाईँले दिइराख्नु पर्दैन, तर मैले जस्ट बुझ्नलाई चाहिँ म यहाँ नम्बरिङ चाहिँ गरेको छु। मैले भनेको थिएँ यहाँसँग सम्बन्धित माथि टर्म्स छ भने यो एडजस्टमेन्टको कलममा एकचोटि चढाउने, तर नेक्स्टचोटि हामी चाहिँ के गर्न पर्छ त? अपोजिट गर्न पर्छ। जस्तै डेप्रिसिएसन फर्निचरसँग सम्बन्धित छ, त्यस कारणले हामी यहाँ फर्निचर खोजौँ र फर्निचरको अगाडि यो डेबिटमा छ, त्यस कारणले यहाँ कहाँ राख्ने? क्रेडिटमा। त्यस्तै अर्को छ तपाईँको प्रिपेड वेजेस। यो प्रिपेड वेजेस चाहिँ वेजेससँग सम्बन्धित भएको कारणले हामी वेजेसको लाइनमा चाहिँ यहाँ आएर कुन साइडमा राख्ने त? क्रेडिट साइडमा राख्ने। यहाँ डेबिटमा छ, त्यसको उल्टो पार्ने यहाँ क्रेडिटमा। अर्को छ हामीहरूसँग जेनरल एक्सपेन्सेस पेएबल। यहाँ पक्कै पनि माथि जनरल एक्सपेन्सेस दिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जनरल एक्सपेन्सेस। अब यो यहाँ कहाँ छ? क्रेडिटमा, त्यस कारण हामी कहाँ राख्न पर्छ? डेबिटमा हो। यो जनरल एक्सपेन्सेसको अगाडि हामी डेबिट साइडमा कति लेख्न पर्यो? 5,000। आउटस्ट्यान्डिङ जहिले पनि जोडिन्छ र प्रिपेड जहिले पनि के हुन्छ त? घटाइन्छ। त यहाँ यो जस्तै प्रिपेड वेजेस तपाईँले देख्न सक्नुहुन्छ हो, यो प्रिपेडले के गर्छ? घटाउँछ। यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ, त डेबिटबाट क्रेडिट घट्छ। आउटस्ट्यान्डिङ के गरिन्छ? जोडिन्छ। पेएबल चाहिँ के गरिन्छ? जोडिन्छ। त्यस कारणले यो पनि डेबिटमा छ, यो पनि डेबिटमा छ, दुइटै चाहिँ के हुन्छ त? जोडिन्छ। प्रिपेड घटाउने, आउटस्ट्यान्डिङलाई के गरिदिने त? जोडिदिने। अब चाहिँ तपाईँको लास्टमा छ प्रोपोज डिभिडेन्ड। अब प्रोपोज डिभिडेन्डसँग माथि त असर पार्ने कुनै टर्म छैन, त्यस कारणले हामी पहिले यहाँ चाहिँ के गरेका छौँ? डेबिट र क्रेडिट दुइटै साइडमा राखेका छौँ। हामीले यहाँबाट माथि चाहिँ के गरिसकेका छौँ त? रेकर्डिङ चाहिँ गरिसकेका छौँ। मैले यहाँ केही लाइनहरू तानेको छु, यो लाइनहरू चाहिँ तपाईँले इक्जाममा नतान्नु होला, यो मैले जस्ट तपाईँलाई बुझाउनको लागि चाहिँ यहाँ लाइन चाहिँ तानेको हो, होइन? अब के गर्ने? अब यो एडजस्टमेन्टलाई चाहिँ के गर्ने? टोटल गर्ने। हरेक कलमको डेबिट र क्रेडिट चाहिँ बराबर हुन पर्छ। यहाँ यो जोड्नुहोस् त, 6 5 11, 11 र 10 21, 21 र 5 26,000। यता 26,000 छ भने यता पनि कति हुनपर्छ? 26,000 हुनुपर्छ। अब हामीले हाम्रो एडजस्टमेन्टको यो काम चाहिँ सिद्धिएको छ, एडजस्टमेन्ट कलमको काम। अब के छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसपछिको कलम छ एडजस्टेड ट्रायल ब्यालेन्स, होइन? एडजस्टेड ट्रायल ब्यालेन्समा कसरी ट्रान्सफर गर्ने त?
एकदमै सजिलो के छ भने हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्समा दिएका जति पनि यो पैसा छ, यो अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई एडजस्टमेन्ट गरेर फेरि कहाँ ट्रान्सफर गर्ने हो त? एडजस्टेड ट्रायल ब्यालेन्समा ट्रान्सफर गर्ने हो। तर जुन टर्मसँग सम्बन्धित एडजस्टमेन्ट यहाँ छैन, यहाँ एडजस्टमेन्ट कलममा हामी के गर्ने? सेम टु सेम यहाँ चाहिँ के गर्ने? ट्रान्सफर गरिदिने। डेबिटको पैसा डेबिटमै ट्रान्सफर गर्ने, क्रेडिटको पैसा चाहिँ के गर्ने? क्रेडिटमै ट्रान्सफर गर्ने। जस्तै पर्चेज छ, पर्चेजसँग सम्बन्धित यहाँ एडजस्टमेन्ट्समा केही पनि छैन, त्यस कारणले हामी के गरौँ? यो डाइरेक्टली यो डेबिटको पैसालाई फेरि एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा सेम टु सेम पैसा हामी चाहिँ के गर्छौँ? रेकर्डिङ गर्छौँ। तर फर्निचरमा तपाईँले देख्न सक्नुहुन्छ, फर्निचरको डेबिटमा यहाँ 1 लाख छ र क्रेडिटमा कति छ त? 5000 छ। हामीले गर्ने कसरी त? अब यहाँबाट यो एडजस्ट गरे कसरी सार्ने त? सिम्पल छ। सिमिलर साइड छ भने एड गर्ने, अनि अपोजिट साइड छ भने के गर्ने? लेस गर्ने। भन्नुको अर्थ के हो त? यहाँ पनि डेबिटमा छ र यहाँ पनि डेबिटमा छ भने जोड्ने, यहाँ डेबिटमा छ र यहाँ क्रेडिटमा छ भने के गर्ने? घटाउने हो। सेम साइड जोड्ने, अपोजिट साइड जहिले पनि के गर्ने? घटाउने। त यहाँ हामीले देख्न सक्छौँ, यो फर्निचरको पैसा चाहिँ के छ त? अपोजिट साइडमा छ। यो डेबिट साइडमा छ, यो क्रेडिट साइडमा छ। त्यस कारणले दुइटैको डिफरेन्स निकाल्ने। यसको दुइटैको डिफरेन्स कति हुन्छ तपाईँको? 95,000। मैले डेबिटमा किन लेखेँ त? किनभने डेबिट साइड नै ठुलो छ। अब क्रेडिट साइड ठुलो भएको भए हामी कहाँ लेख्थ्यौँ? क्रेडिट साइडमा लेख्थ्यौँ डिफरेन्स निकालिसकेपछि। अर्को छ तपाईँहरूको डेप्टर्स, डेबिटमा छ, यहाँ एडजस्टमेन्टमा केही पनि छैन, त्यस कारण हामी सेम टु सेम यहाँ सार्नेछौँ 50,000। अर्को छ तपाईँको वेजेस, यहाँ चाहिँ डेबिटमा छ, यहाँ चाहिँ कहाँ छ? क्रेडिटमा, फेरि अपोजिट साइडमा छ। अपोजिट साइडमा छ भने के गर्ने? पहिला डिफरेन्स निकाल्ने। डिफरेन्स निकाल्दाखेरि कति हुन्छ तपाईँको? 14,000। 20,000बाट 6,000 घटाउनु भयो भने कति हुन्छ? 14,000। फेरि म डेबिट कलममा लेख्दैछु। डेबिट कलममा किन त? किनभने यो डेबिट साइड ठुलो छ। नेक्स्टमा छ तपाईँको जर्नल एक्सपेन्सेस। जर्नल एक्सपेन्सेस यहाँ पनि डेबिटमा छ, एडजस्टमेन्टको पनि डेबिटमा छ, यानि कि सेम साइडमा छ। हामी के गर्ने? सेम साइडमा छ भने जोड्ने। यसलाई चाहिँ हामी जोडिदिने। 45 र 5000 जोड्नुहोस्, कति हुन्छ? 50,000 डेबिटमा। किन? दुइटै डेबिटमा छ। अर्को छ क्यास। अब यो बाँकीका टर्म्सहरूसँग सम्बन्धित यहाँ एडजस्टमेन्टमा केही पनि छैन, त्यस कारण हामी के गर्ने? सेम टु सेम जता जता छ त्यतै त्यतै सारिदिने। क्यासको डेबिट साइडमा छ, हामी एडजस्टेड ट्रायल ब्यालेन्स कहाँ राख्ने? डेबिट साइडमा राख्ने। यो बाँकी सबै क्रेडिटमा छ, हामी सबै के गर्ने? क्रेडिट साइडमा राख्ने। 50,000, अर्को छ 20,000, त्यसपछि छ 30,000। अब आउनुहोस्, हामी त माथि ट्रायल ब्यालेन्सका टर्म्सहरू चाहिँ सारेर भ्याइसकियो, तर यहाँ तल एडजस्टमेन्टका टर्म्स पनि छ। यो एडजस्टमेन्टका टर्म्सहरूलाई यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा त केही पनि छैन, त्यस कारणले हामी के गर्न सक्छौँ भने सेम टु सेम हामी यहाँ पनि ट्रान्सफर गर्न सक्छौँ। कपी गर्ने, यहाँबाट कपी गरेर यहाँ राख्ने। अब यहाँ हेर्नु त, यो डेबिटमा छ, म डेबिटमा लेख्छु यहाँ, होइन? 6,000 पनि डेबिटमा छ, 6,000, 5,000 क्रेडिटमा र 10,000 डेबिट र क्रेडिट बोथ। अब हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट एडजस्टमेन्ट गरेर के पत्ता लगाइसकेका छौँ त? एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ निकालिसकेका छौँ। अब हामीले के गर्ने? पहिला यो डेबिट र क्रेडिटको पैसा जोडौँ, होइन? यो पैसा जोड्दाखेरि डेबिटको पैसा पनि सेम र क्रेडिटको पैसा पनि सेम हुनपर्छ। यो हामी जोडौँ टोटल। यो टोटल जोड्दाखेरि तपाईँले क्यालकुलेटरमा जोड्नु होला। यो जोड्दाखेरि कति हुन्छ भने यो हुन्छ तपाईँहरूको 4,65,000। यो जोड्नु भयो भने पनि यसमा पनि कति हुनपर्छ तपाईँको? 4,65,000 नै हुनपर्छ, होइन? 225, 95, 50, 14, 50, 30 and 11 plus 10। यो तपाईँको जोड्दाखेरि कति हुन्छ? 4,65,000। अब हामीसँग एडजस्टेड ट्रायल ब्यालेन्स रेडी छ। अब के गर्ने हो त? यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा इन्कम स्टेटमेन्टको कलम छ, एउटा रिटेन अर्निङ छ, एउटा चाहिँ ब्यालेन्स सिटको कलम छ। यहाँ दिएका जति पनि यो टर्म्सहरू छ, होइन, यो टर्म्सहरूमध्ये केही टर्म्स एक्सपेन्सेससँग सम्बन्धित छ, केही टर्म्स चाहिँ इन्कमसँग सम्बन्धित छ, केही चाहिँ एसेटसँग सम्बन्धित छ र अर्को चाहिँ केसँग सम्बन्धित छ? लायबिलिटीसँग सम्बन्धित छ। अब हाम्रो काम के हो भने यहाँ भएका यी जानकारीहरूलाई जुन कलमसँग सम्बन्धित छ त्यही कलममा राख्ने हो, होइन? जस्तै सबभन्दा पहिलो कलम छ हामीहरूको इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट भनेकै के हो त?
ट्रेडिङ र प्रोफिट एन्ड लसको कम्बिनेसन। हामीले चाहिँ फाइनल एकाउन्टमा पढ्दाखेरि चाहिँ ट्रेडिङ र प्रोफिट एन्ड लस पढेका थियौँ। यहाँ चाहिँ इन्कम स्टेटमेन्टमा ट्रेडिङ र प्रोफिट एन्ड लसमा जाने टर्म्सहरू सबै यहाँ राख्ने हो। रिटेन अर्निङमा के राख्ने? डेबिट साइडमा general reserve, propose dividend, credit साइडमा चाहिँ प्रोफिट एन्ड लस यो एकाउन्ट देख्न सक्नुहुन्छ। यो पैसालाई क्रेडिट साइडमा राख्ने र ब्यालेन्स सिटको डेबिट साइड भनेको एसेट हो र क्रेडिट साइड भनेको के हो त? लाइबिलिटिज हो। अब यहाँ चाहिँ हामी एउटा एउटा आइटम हेर्दै जाउँ र जोसँग सम्बन्धित छ हामी त्यहाँ चाहिँ रेकर्डिङ गर्न चाहिँ सुरु गरौँ। अब कुन आइटमको केसँग सम्बन्धित छ भन्ने कुरा जानकारीको लागि चाहिँ तपाईँहरूले एकचोटि फाइनल एकाउन्ट गरेर हेर्न सक्नुहुन्छ। ट्रेडिङ, प्रोफिट एन्ड लस होइन, ब्यालेन्स सिट, यो सबमा जाने टर्म्सहरू तपाईँले त्यहाँबाट चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँबाट हेरे पनि भयो या तपाईँले आफै याद गरे पनि भयो, किनभने यसमा दिने जुन टर्म्सहरू छ लगभग तपाईँको 6 देखि 7वटा टर्म्सहरू चाहिँ हरेक क्वेसनमा तपाईँले सिमिलर पाउनुहुन्छ। एकचोटि तपाईँले यो गर्न जान्नुभयो भने लगभग लगभग अरू क्वेसन्सहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। सबभन्दा पहिला छ पर्चेज। पर्चेज ट्रेडिङसँग सम्बन्धित छ, त्यस कारणले कहाँ राख्ने? इन्कम स्टेटमेन्टमा। कति छ पैसा चाहिँ यहाँबाट चढाउने, यो एडजस्टेड ट्रायल ब्यालेन्सबाट। नाम चाहिँ कहाँ हेर्ने? यो ट्रायल ब्यालेन्समा। पर्चेसको भ्यालु कति छ? 2,25,000 डेबिटमा। अर्को छ फर्निचर। फर्निचर भनेको त सम्पत्ति हो। सम्पत्तिलाई हामीले कहाँ चढाउने? ब्यालेन्स सिटमा चढाउने। यो कुन साइडमा छ? डेबिट साइडमा छ, त्यस कारणले हामी पनि कहाँ लेख्ने? डेबिट साइडमै लेख्ने। अर्को छ तपाईँको डेप्टर्स। डेप्टर्स भनेको पनि सम्पत्ति हो। सम्पत्तिलाई कहाँ राख्ने? एसेट्समा राख्ने। त्यसपछि छ वेजेस। वेजेस त ट्रेडिङसँग सम्बन्धित छ, खर्च हो, त्यस कारणले यो ट्रेडिङमा राख्ने। कति छ यहाँ? 14,000। हामीले पनि कति राखौँ यहाँ? 14,000। नेक्स्टमा छ जनरल एक्सपेन्सेस। यो चाहिँ प्रोफिट एन्ड लससँग सम्बन्धित खर्च हो र यो खर्च हो, खर्चलाई कहाँ राख्ने? इन्कम स्टेटमेन्टमा राख्ने। कति छ तपाईँको? 50,000। नेक्स्टमा चाहिँ क्यास। क्यास भनेको सम्पत्ति हो, त्यस कारणले हामी ब्यालेन्स सिटको डेबिट साइडमा राखौँ क्यास 10,000। त्यसपछि सेल्स। सेल्स हामीले ट्रेडिङमा राख्छौँ, त्यस कारणले चाहिँ यो हामीले इन्कम स्टेटमेन्टमा राख्नु पर्यो। क्रेडिट साइडमा छ, त्यस कारणले कहाँ राख्ने? क्रेडिट साइडमा 3,50,000। अर्को छ तपाईँको सेयर क्यापिटल। सेयर क्यापिटल चाहिँ लाइबिलिटिज हो, ब्यालेन्स सिटसँग सम्बन्धित छ, त्यस कारणले हामी यो कहाँ राख्ने? ब्यालेन्स सिटमा राख्ने 50,000। अर्को छ तपाईँको क्रेडिटर्स। क्रेडिटर्स भनेको केसँग सम्बन्धित छ? ब्यालेन्स सिटसँग सम्बन्धित छ, लाइबिलिटिजमा जान्छ, त्यस कारणले यो पैसा हामी कहाँ राख्ने? क्रेडिटमा राख्ने 20,000। अर्को छ लास्टमा तपाईँको profit and loss account. Profit and loss account भनेको कहाँ चढाउने? रिटेन अर्निङमा चढाउने। हामी फाइनल एकाउन्ट गर्दाखेरि यसैलाई प्रोफिट एन्ड लस एप्रोप्रिएसनको नाममा चिनिन्थ्यो। त्यस कारणले यो पैसालाई क्रेडिट साइडमा छ, त्यस कारणले कहाँ राखौँ? रिटेन अर्निङको क्रेडिट साइडमा राखौँ यहाँ 30,000। हामीसँग ट्रायल ब्यालेन्समा भएका टर्म्सहरू हामी चाहिँ सम्बन्धित ठाउँमा चाहिँ के गरिसक्यो त? रेकर्डिङ गरिसक्छ। अब चाहिँ अर्को पालो कसको आउँछ त? यो एडजस्टमेन्टमा भएका जुन यो इन्फर्मेसन छन्, यो जानकारीहरू पनि हामी चाहिँ के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। र एडजस्टमेन्टमा भएका चिजहरू दुई ठाउँमा चढ्छन्। अब हामीले के कुरा हेर्न पर्यो भने यो टर्म्सहरू कहाँ चढिसक्यो र कहाँ चढ्न चाहिँ बाँकी छ। जस्तै यो डेप्रिसिएसन केसँग सम्बन्धित छ? फर्निचर। अब यहाँ फर्निचर खोज्नुहोस् त, फर्निचर कहाँ चढिसक्यो? ब्यालेन्स सिटमा चढिसक्यो। भनेपछि बच्यो कहाँ चढाउनलाई? इन्कम स्टेटमेन्टमा। किनभने यो खर्च हो, खर्चलाई हामी कहाँ राख्छौँ? इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्छौँ। अर्को छ तपाईँको प्रिपेड वेजेस। अब यो वेजेस यहाँ खोज्नुहोस् त, यो वेजेस कहाँ चढिसकेको छ त? तपाईँको इन्कम स्टेटमेन्टमा चढिसकेको छ, खर्च हो, त्यस कारण यहाँ चाहिँ चढिसकेको छ। तर यहाँको प्रिपेड भनेको के हो? सम्पत्ति हो। प्रिपेड भनेको के हो? सम्पत्ति। त्यस कारणले सम्पत्तिलाई हामीले कहाँ चढाउनु पर्यो? ब्यालेन्स सिटको डेबिटमा। यहाँ 6,000 छ, ब्यालेन्स सिटमा पनि डेबिट साइडमा राख्ने 6,000, किनभने यो सम्पत्ति हो। अर्को छ तपाईँको जनरल एक्सपेन्सेस पेएबल। पेएबल भनेको के हो? तिर्न पर्ने हो। अब यो माथि खोज्नुहोस् त जर्नल, यो जर्नल एक्सपेन्सेस एकचोटि कहाँ चढिसक्यो? इन्कम स्टेटमेन्टमा चढिसक्यो। भनेपछि अब बाँकी कहाँ त? ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा किन? किनभने यो पैसा चाहिँ हामीले तिर्न पर्ने पैसा हो र यो पैसालाई हामी कहाँ राख्छौँ? ब्यालेन्स सिटको क्रेडिट साइडमा राख्छौँ। र अन्तिममा छ त तपाईँको प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्ड होइन, यो चाहिँ केसँग सम्बन्धित छ? टोटल्ली रिटेन अर्निङसँग सम्बन्धित छ। रिटेन अर्निङमा डेबिट साइडमा एउटा चाहिँ जनरल रिजर्भ भनेर जान्छ यदि एडजस्टमेन्टमा दिएको छ भने, र अर्को चिज प्रोपोज्ड डिभिडेन्ड जान्छ। कुन साइडमा? डेबिट साइडमा।
यहाँ पनि हामीले के पाएका छौँ? Propose dividend. त्यस कारणले हामी चाहिँ के गर्छौँ? डेबिटको पैसालाई, यो डेबिटको पैसालाई कहाँ राख्छौँ? रिटेन अर्निङको डेबिटमै राख्छौँ 10,000। र यो 10,000 भनेको अब तिर्न पर्ने पैसा हो। त यो तिर्न पर्ने पैसालाई फेरि हामी कहाँ राख्छौँ? ब्यालेन्स सिटको क्रेडिटमा, लायबिलिटिजहरू। अब हामीले हेर्न सक्छौँ, हामीले रेकर्डिङ गर्ने पर्ने कुराहरू चाहिँ हामी गरिसकेका छौँ। अब के गर्नु पर्यो त? हामीले के गर्नुपर्छ भने हरेक कलमको डेबिट र क्रेडिट त बराबर हुन पर्छ। यहाँसम्म त हामीले ट्याली गरिसकेका छौँ। अब सुरु गर्छौँ हामी कहाँ? इन्कम स्टेटमेन्टमा। अब इन्कम स्टेटमेन्टमा के चेक गर्ने? पहिला डेबिटको टोटल चेक गर्ने कति छ र फेरि क्रेडिटको टोटल कति छ, त्यो कुरा चाहिँ हामी चेक गर्नेछौँ र पत्ता लगाउनेछौँ कुन साइड चाहिँ ठुलो छ। Let's see, credit साइडमा 3,50,000 छ भने डेबिट साइडको टोटल हाम्रो कति छ? हामी चाहिँ क्यालकुलेटरमा जोडौँ। क्रेडिट साइडको टोटल छ तपाईँको, डेबिट साइडको टोटल छ 2,94,000 र डेबिट साइडको टोटल कति छ? 3,50,000। हामीले के बुझ्न सक्छौँ भने क्रेडिट साइडको टोटल बढी छ, डेबिट साइडको टोटल के छ त? कम छ। त के गर्ने? जुन साइडको टोटल बढी छ, हामीले तल लेख्दाखेरि के गर्नु पर्यो त? दुइटै साइडमा पहिला सेम लेख्नु पर्यो। यो क्रेडिट साइड ठुलो छ, त्यस कारणले यहाँ पनि 3,50,000 लेखौँ र यहाँ पनि कति लेखौँ? 3,50,000। अब यो जोड्दा त 3,50,000 त पुग्दैन, भनेपछि हामीले यहाँ पैसा थप्न पर्छ। कति थप्न पर्छ त? 3,50,000बाट यो पैसा चाहिँ घटाइदिने। यो घटाउँदाखेरि हामीलाई ब्यालेन्स कति आउँछ यहाँ? 56,000। क्रेडिट ठुलो भएको कारणले गर्दा हामी चाहिँ डेबिटमा थप्यौँ। डेबिटमा थपेपछि बल्ल चाहिँ यो पैसा डेबिट र क्रेडिट के भयो त? बराबर भयो। अब कुरा के हो भने यो पैसा जुन थपियो नि, त्यसै थप्न त पाइँदैन, यसको बारेमा त केही लेख्नु पर्यो। यो भनेको हाम्रो लागि नेट प्रफिट हो। हामीले प्रफिट एन्ड लस एकाउन्ट तयार पार्दाखेरि क्रेडिट साइड ठुलो भयो भने नेट प्रफिट, डेबिट साइड ठुलो भयो भने के हुन्छ? Net loss. यहाँ क्रेडिट साइड ठुलो छ, त्यस कारण यहाँ के लेख्ने त? यो पैसालाई यहाँ लेख्ने, लेख्ने बेलामा के लेख्ने? नेट प्रफिट लेख्ने हो। अब इन्कम स्टेटमेन्टमा हामीले चाहिँ यो दुइटै बराबर पारिसकेका छौँ। अब यो जुन नेट प्रफिट छ, हामीले चाहिँ फाइनल एकाउन्ट गर्दाखेरि के गर्थ्यौँ त? यो नेट प्रफिटलाई फेरि हामी प्रफिट एन्ड लस एप्रोप्रिएसनमा सार्ने गर्थ्यौँ क्रेडिट साइडमा। डेबिट साइडको चिजलाई कहाँ सार्थ्यौँ? क्रेडिट साइडमा। यो रिटेन अर्निङ भनेकै के हो? Profit and loss appropriation account हो। त्यस कारणले यो नेट प्रफिटलाई हामी कहाँ सार्छौँ? रिटेन अर्निङको क्रेडिट साइडमा सार्छौँ, ठ्याक्कै उल्टो साइडमा। यहाँ डेबिटमा छ भने रिटेन अर्निङको कुन साइडमा लेख्ने? क्रेडिट साइडमा लेख्ने। अब इन्कम स्टेटमेन्टको टोटल त सिद्धियो हो। अब चाहिँ के गर्ने? रिटेन अर्निङको ब्यालेन्स चेक गर्ने, कुन ठुलो छ। यसमा पनि कुन ठुलो छ? क्रेडिट साइड ठुलो छ। यहाँ 86,000 छ, यहाँ चाहिँ 10,000 छ। जुन साइडको पैसा ठुलो छ, त्यही साइडको पैसा दुइटैतिर हामी चाहिँ के गर्नुपर्छ? लेख्नुपर्छ। यो छ तपाईँको 86,000, यहाँ पनि कति हुन्छ? 86,000। तर यो डेबिटमा जोड्दाखेरि त 86,000 पुग्दैन, यानि कि यहाँ हामीले केही न केही पैसा चाहिँ थप्न पर्छ। 86,000बाट यो 10,000 घटाउनु भयो भने यहाँ कति हुन्छ? 76,000 हो। यानि कि हामी डेबिट साइडमा कति थप्नु पर्यो? 76,000। अब चाहिँ के गर्नुपर्छ? यो पैसालाई फेरि हामी ब्यालेन्स सिटमा ट्रान्सफर गर्न पर्छ। तर सार्दाखेरि के गर्ने? ठ्याक्कै उल्टो सार्ने। जस्तो नि यहाँ मैले उल्टो सार्न सिकाएँ, त्यस्तै यो पैसाले पनि के गर्ने? उल्टो सार्ने। यहाँ डेबिट साइडमा छ भने ब्यालेन्स सिटको क्रेडिट साइडमा, यहाँ क्रेडिट साइडमा थप्नु पर्ने ब्यालेन्स सिटको डेबिट साइडमा। यहाँ चाहिँ हामी डेबिट साइडमा थपेका छौँ, त्यस कारणले के गर्ने? यसलाई फेरि ब्यालेन्स सिटको क्रेडिट साइडमा सार्ने। यो हुन्छ तपाईँको 76,000। यो पैसालाई हामी यहाँ के लेख्छौँ? रिटेन अर्निङ भनेर चाहिँ लेख्छौँ। अब यो पैसा सारिसकेपछि हाम्रो रिटेन अर्निङसम्मको टोटलिङ गर्ने काम चाहिँ हामीहरूको सिद्धिसकेको छ। अब बाँकी छ के? Balance sheet. अब ब्यालेन्स सिटको सबभन्दा राम्रो पक्ष के छ भने, यदि हाम्रो यो हिसाब गरेको सबै मिलेको छ भने ब्यालेन्स सिटको डेबिट र क्रेडिटको एमाउन्ट चाहिँ के हुनुपर्छ? अटोमेटिकल्ली इक्वल आउन पर्छ। त्यस कारणले हामी यहाँ जोडौँ, डेबिट र क्रेडिटको टोटल कति हुन्छ। हामी चाहिँ पहिला डेबिट साइडबाट सुरु गरौँ। 95,000, 50,000, 10,000 अनि 6,000। यो आउँछ तपाईँको 1,61,000। अब क्रेडिट साइडको पनि एकचोटि जोडेर चेक गरौँ। 50,000, 20,000, 5,000, 10,000 अनि 76,000।
यो जोड्दा पनि हाम्रो कति आएको छ त? 1,61,000। त यो चाहिँ यसरी हामी वर्कसिटको क्वेसन चाहिँ हामी कम्प्लिट गरेका छौँ। यो वर्कसिट चाहिँ 12 कलमको वर्कसिट थियो। इनकेस क्वेसनमा 10 कलमको वर्कसिट भन्छ भने हामीले के गर्नुपर्छ त? यो रिटेन अर्निङ भन्ने कलम चाहिँ हामी चाहिँ बनाउन हुँदैन। यसबाट जुन आएको ब्यालेन्स छ, सिधै यो पैसालाई कहाँ ट्रान्सफर गर्ने? ब्यालेन्स सिटमा सार्ने। डेबिटमा छ भने क्रेडिट साइडमा सार्नु पर्यो, क्रेडिटमा छ भने डेबिट साइडमा चाहिँ सार्नु पर्यो। अब यो क्वेसन, होइन, यस्तै चाहिँ हामीलाई इक्जाममा वर्कसिटका क्वेसन्सहरू आउन सक्छ, होइन। हामीले चाहिँ सबभन्दा बुझ्न पर्ने कुरा के छ भने एडजस्टमेन्टमा भएका जुन कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ कसरी राख्ने त, कहाँ राख्ने त, होइन, यो कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। जसरी म तपाईँलाई चाहिँ यहाँ व्याख्या गर्दाखेरि बताइदिएको छु, यो एडजस्टमेन्टमा भएका चिजलाई एडजस्टमेन्टको कलममा कसरी राख्ने। इनकेस तपाईँहरूलाई चाहिँ यो एडजस्टमेन्टसँग सम्बन्धित अझ पनि कुरा क्लियर भएको छैन भने प्लिज हामीले चाहिँ कमेन्ट गरेर लेख्नु होला। हामी यससँग सम्बन्धित अर्को नयाँ भिडियो पनि चाहिँ बनाउँछौँ। र मलाई आशा छ, आजको यो भिडियो तपाईँलाई चाहिँ धेरै मन परेको छ होला। र तपाईँलाई केही कुरा सोध्न छ भने चाहिँ के गर्नु होला? कमेन्ट गर्नु होला, हामी त्यसको जवाब दिनेछौँ। र यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला र बेल घन्टीलाई चाहिँ थिच्न चाहिँ नबिर्सिनु होला, ताकि हामीले पोस्ट गरेका भिडियोहरू तपाईँको समक्ष चाहिँ सबभन्दा पहिला चाहिँ आउनेछ। यति भन्दै म चाहिँ आजको क्लास चाहिँ यहीँ टुङ्ग्याउँछु। Thank you so much.